यसरी यो प्रचार प्रसार आइराख्दा कतिको खुसी हुनुहुन्छ?
खुसी छौँ, खुसी।
भनेपछि भ्रष्टाचारको के भन्नुभयो हजुरले?
भ्रष्टाचारको लागि जन्मिनु भएको पार्टी एकदम खुसी लाग्यो भन्न खोजेको, अन्त्यको लागि एकदम सही हो,
भ्रष्टाचार अन्त्यको लागि भने त तपाईँहरू स्थानीय हुनुहुन्छ, अब के राप्रपाले जित्छ त देशैभरिबाट?
जित्नु पनि पर्छ, आउनै पर्छ।
हाम्रो मूल एजेन्डा राजसंस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापना।
महानगरपालिका काठमाडौँ, यो पहिला त यसको कान्तिपुर हो नि।
हजुर हजुर हजुर
कान्तिपुर भनेपछि कान्ति सुन्दर है, सुन्दर नगरी, जस्तै अब भक्तपुर, ललितपुर, कान्तिपुर है।
हजुर।
अब यो ललितपुरलाई पाटन भन्न थाल्यो, यसलाई काठमाडौँ भन्न थाल्यो। जस्तै उदाहरण बम्बईलाई अहिले मुम्बई भयो, पुरानै नामहरू स्थापित गरे। मद्रासलाई चेन्नई भयो, पुरानै नामलाई स्थापित गरे। हामी पनि यो पुरानै नाम कान्तिपुर भन्दै कञ्चन होइन, कञ्चन सुन्दर नगरी, भानुभक्तले अपला चपला कान्तिपुरी नगरी भनेर भन्छ नि। त्यसो पहिलो के कसो हो?
हिँड्न सकिलिकन वरिपरि अमरावती कान्तिपुरी नगरी।
आहा कान्तिपुरी नगरी है।
यस्तो जोस जागर ऊर्जा मुलुक बनाउनलाई,
हजुर,
कान्तिपुर बनाउनलाई,
हो, कान्तिपुरवासीलाई, हो, कान्तिपुरवासीलाई सुखको स्वस्थ सुन्दर हराभरा बनाउने।
कञ्चन कान्तिपुर
तर हाम्रो नारा मात्रै होइन, कल्पना मात्रै होइन, सपना देखाउने मात्रै होइन, वास्तविक गर्ने
आफ्नै कार्यकालमा 5 वर्षभित्र यो गरेर देखाउने।
भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्ने हो।
त्यसैले यहाँको शानदार चाहिँ इन्ट्री र उम्मेदवारी भएको
हो।
समस्या भनेको भ्रष्टाचार। भ्रष्टाचारको कारणले नै सबै समस्याहरूको जड हो। साधारण शोषण जन्मी भएको होइन। तर अब हामीले भनेका छौँ, हाम्रो अध्यक्षले भनेका छन्, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सबै भनेको।
प्रचार प्रसारमा निक्लेको देखियो। कतिको उत्साहित हुनुहुन्छ?
होइन, धेरै उत्साहित छौँ नि। 32 नम्बर वडामा अध्यक्षज्यूदेखि लिएर हाम्रा सदस्यज्यूदेखि लिएर सबैलाई जिताउनुपर्छ भनेर अगाडि बढेका छौँ। धेरै उत्साहित छौँ नि, सबैजना उत्साहित छन्,
वडा अध्यक्षज्यू अनि मेयर साहब सबैलाई 32 वटै वडा जिताउने र सही प्यानलले जित्ने अभियान राप्रपा।
सबैलाई एकदम। तपाईँको वडा नम्बर 32 भनेको लास्ट वडा हो। योभन्दा अगाडि पनि वडा नम्बर 32बाट तपाईँको काउन्टिङ स्टार्ट भएको थियो। सबैभन्दा पहिलो खाता नै राप्रपाले काठमाडौँको महानगरपालिकाको वडा नम्बर 32बाट खोल्छ, ढुक्क हुनुहोस्।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्नुहुन्छ। सदा चाहिँ आज हामी काठमाडौँको तिनकुनेमा छौँ। यो बागमती पुल छेउमा राप्रपाले आज 32 नम्बर वडा अन्तर्गत मेयर मदन दास श्रेष्ठको नेतृत्वमा 32 नम्बर वडामा घर दैलो कार्यक्रम राखेको हुँदाखेरि हामी यहाँ आएको छौँ उहाँहरूसँगको संवाद, उहाँहरूसँगको विचार लिनलाई। साथै स्थानीयहरूसँग पनि हामीले विचार लिनेछौँ कि तपाईँहरू कसलाई भोट हाल्ने, हाम्रोलाई हाल्ने कि राम्रोलाई हाल्ने, यस्तै खालको अनेकौँ कुराहरू। र यहाँ उपस्थित भएका राप्रपाका नेता तथा कार्यकर्ताहरूलाई जबरजस्त प्रश्न सोध्नेछौँ, किनभने तेरो मेरो नभने आग्रह पूर्वाग्रह नराखी देशको सवालमा स्वतन्त्र हुनुहुन्छ कि हुनुहुन्न। हिजो जस्तै काङ्ग्रेस एमाले माओवादीले 46 सालदेखि लुटे, जसै गरी अब तपाईँहरू पनि त्यही हिसाबले अवसर खोजीमा आउनुभयो हो वा साँच्चै देश विकास गर्न जसरी राजेन्द्र लिङ्गदेन दृढ सङ्कल्प छन् त्यसरी जानुहुन्छ? हाम्रो यही प्रश्न रहनेछ। हामी प्रश्न सोध्ने जमर्को गर्नेछौँ यहाँ साथीहरूसँग। कृपया। वाह, नमस्कार, आराम हुनुहुन्छ?
हजुर, आराम छ।
बिहानै बिहानै आउनु भएको छ, के छ?
अब सबै राम्रो छ, हाम्रो पार्टी धेरै राम्रो छ, हलो पार्टी राम्रो छ।
पार्टी के, पार्टी नाम राम्रो छ कि काम राम्रो छ?
यो काम पनि राम्रो हुनेछ, पहिला पनि राम्रै थियो, पछि बिग्रेको हो, अब झनै राम्रो हुनेछ। यसमा चाहिँ हामी पनि लागि परेका छौँ, सबै लागि परुन् भन्ने सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ अनुरोध गरेर हामी चाहिँ यो पार्टीलाई अघि बढाउँ भनेर हिँडिरहेका छौँ।
हजुर,
जस्तो चाहिँ भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार गर्नेको चाहिँ गरेर खानु भनेको चाहिँ आमाको रगत खानु भन्ने चाहिँ हाम्रो चाहिँ प्रमुख अध्यक्षज्यूले भन्नुभएको शब्दलाई लिएर हामी अगाडि बढेका छौँ है। त्यो उत्साहित छौँ, त्यो अवस्था नआओस्, यो पार्टी अगाडि बढोस्, सैसत्य रूपले चाहिँ अगाडि आउनुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ अनुरोध गरिरहेका छौँ सबै इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई।
उत्साहित हुनुहुन्छ।
यसैमा चाहिँ शुभकामना दिइरहेका छौँ। यसै गरी अगाडि।
हामीसँग हजुरसँग एकछिन कुरा। सुनिलजी, सुनिल सर के छ? सन्चै आरामै हुनुहुन्छ?
ठिकै छु।
यो आक्रामक प्रचार प्रसारमा निक्लेको देखियो, कतिको उत्साहित हुनुहुन्छ?
होइन, धेरै उत्साहित छौँ नि। 32 नम्बर वडामा अध्यक्षज्यूदेखि लिएर हाम्रा सदस्यज्यूदेखि लिएर सबैलाई जिताउनुपर्छ भनेर अगाडि बढेका छौँ। धेरै उत्साहित छौँ नि, सबैजना उत्साहित छन्,
वडा अध्यक्षज्यू अनि मेयर साहब सबैलाई 32वटै वडा जिताउने र तपाईँको बढी सदस्य सहित प्यानलले जित्ने अभियानमा राप्रपा
सबैलाई एकदम एकदम। तपाईँको वडा नम्बर 32 भनेको लास्ट वडा हो। योभन्दा अगाडि पनि वडा नम्बर 32बाट तपाईँको काउन्टिङ स्टार्ट भएको थियो। सबैभन्दा पहिलो खाता नै राप्रपाले काठमाडौँको महानगरपालिकाको वडा नम्बर 32बाट खोल्छ, ढुक्क हुनुहोस्।
ढुक्क हुनु।
एकदम दुई मात्रै छैन यसमा।
ए जितेर खोल्छ, त्यसपछि लिड गरेको गरे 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 सिंह प्यानल जित्छ।
हामी अगाडि बढ्छौँ। अब किनभने एउटा कुरा के छ भने वडामा भएका समस्याहरू के छन्, कसो छन्, हामीले सबै कुरा बुझेका छौँ। हामीलाई एउटा सबैभन्दा प्लस पोइन्ट के छ भने मनोजजी, हामी हिजोका दिनमा पनि घरमा बसेका मात्र मान्छे होइनौँ। हामी क्लबमा लागेर दिनदेखि गरिबलाई सेवा गरेर दुःख कहाँ छ, सुख कहाँ छ, कुन ठाउँमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामीलाई हाम्रो टोलको सबै कुरा जानकारी छ। त्यसैले गर्दाखेरि हामीलाई काम गर्नको लागि तपाईँका सबैजनाले साथ दिएका छन्। हेर्नुहोस्, विदेशबाट फोन गरेर चिन्दै नचिनेको, देख्दै नदेखेको, हामीलाई थाहा नै नभएको मानिस सुद्धा सुनिलजी त हामी त्यो योचोटि त्यो देशैभरि राप्रपालाई जिताउने अभियानमा छौँ। देशबाट हामीले हाम्रो छिमेकी, दाजुभाइ, आफन्त सबैलाई भनेका छौँ। तपाईँहरूको वडामा पनि हामीले भनेका छौँ। मान्छे त्यति उत्साहका साथ हामीसँग जोटेका छन्। हाम्रो पार्टी कार्यालय खोजी खोजी आएर मान्छे तपाईँको सदस्यता लिइरहेका छन्। त्यो त हामीलाई धेरै ठुलो हर्षको कुरा हो नि त। त्यसैले गर्दाखेरि वडा नम्बर 32मा सबैभन्दा पहिलो खाता नै हामी वडा नम्बर 32बाट खोल्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
होइन, राप्रपा राप्रपा भन्नुभयो कि, तर लिङ्गदेन भन्नु भएन नि यहाँले, किनभने राप्रपा हिजो पनि थियो, लिङ्गदेन अध्यक्ष हुनुहुन्थेन।
होइन, सुन्नुहोस् न, राप्रपा भन्नु नै अहिले लिङ्गदेन हो भनेर सबैले बुझेका छन्, बुझ्नु भएन? राप्रपा भनिसकेपछि लिङ्गदेन त्यतिकै जोडिनुहुन्छ, यो सबैलाई थाहा भइसक्यो। अहिले हलो भनेको अहिले चुनाव चिन्ह हाम्रो
तर यहाँ उल्टो भयो नि सुनिल सर, लिङ्गदेन जोडिएपछि राप्रपा बलियो भयो, भनेपछि लिङ्गदेनजी अध्यक्ष भएपछि राप्रपा बलियो भयो।
होइन, त्यो बलियो भयो आफ्नो ठाउँमा छ। होइन सुन्नु न, यो त अहिले आज त तपाईँको त राप्रपाको कार्यक्रम हो नि त।
आज पनि
त्यो हिसाबले गर्दाखेरि हामीले लिङ्गदेनजीलाई त तपाईँको पछाडि पारेर हामी त्यो काम गर्दै गर्दैनौँ नि।
किन नभन्ने? सुन्नुहोस्, अब के बार मोदी सरकार, बीजेपी सरकार भनेन, त्यसरी मोदी उदय आयो भारतमा।
होइन सुन्नुहोस् न, इन्डियाले
हामी यदि लिङ्गदेन एउटा आवाज भइसक्यो, सुन्नु न,
जे गर्छ त्यो गर्नुपर्छ भन्ने छैन। हाम्रो धर्म संस्कृतिदेखि लिएर सबै कुराहरू हाम्रो ठाउँमा छ।
इन्डियाले होइन,
हामीले हाम्रो ठाउँबाट राम्रो काम गर्ने हो। हामीले हाम्रो ब्याकग्राउन्डमा हेर्नुहोस्, पृथ्वीनारायण शाहको शालिग लिएर फोटो लिएर आएका छौँ, हामीले राखेका छौँ। हाम्रो गाडीभरि राजेन्द्र लिङ्गदेनजीको फोटो छ। मैले बोल्नुपर्छ र तस्बिर बोल्दैन आफै
ए होइन, यो पोलिसी लियो भने पनि नेपाली जनताले वास्तवमा यथार्थमा त 46 सालमै खुलेको पार्टी, कहिले यो खालको वातावरण थिएन।
हो, यो कुरा हो नि त।
यो किन बन्यो भने तपाईँहरूको अध्यक्षले बारम्बार नेपाली जनताको मन जित्ने काम गर्नुभयो।
एकदम त्यसमा दुई मात्रै छैन।
जगमा बसेर म नेपाली धर्मपुत्र हुँ, माटोमा रहेर काम गर्छु, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो।
एकदम
आफै नेता हो, तर नेतालाई नेपाली जनताले चोर भन्न थाले। यो आवाजलाई परिवर्तन गरेर यो सेवक हो भन्ने बनाउँछु। धेरै यस्ता कुरा छ जो लिङ्गदेनजीको जुन नयाँ छ र बिल्कुलै माटोलाई समातेर आएको छ।
मैले बोल्नुभन्दा पनि जनजनले, वडावासीले, हाम्रा आफन्त, दाजुभाइ, इष्टमित्र, आमा बुवा, दाजुभाइ सबैजनाले उहाँको बारेमा बोलेर आउँछ। हाम्रो गाडीभरि नै तपाईँको राजेन्द्र लिङ्गदेनजीको फोटो छ, हेर्नुहोस् त।
मैले तपाईँ मेरो अभिनय मित्र पनि हुनुहुन्छ, मसँग रिस नरिसाउनु फेरि।
म रिसाउँदिनँ।
तपाईँको पनि पार्टीमा नि एउटा झन्डा बाहेक सबै हलोको झन्डा देखियो, राष्ट्रिय झन्डा बढी किन नबोक्नु तपाईँहरूले?
यो राष्ट्रिय झन्डा चाहिँ तपाईँको के हुँदो रहेछ भने, राष्ट्रिय झन्डा धेरैचोटि बोक्यो, बुझ्नु भएन? राष्ट्रिय झन्डा चाहिँ तपाईँको सबभन्दा अगाडि फ्रन्टमा हाम्रो जहिले पनि राष्ट्रिय झन्डा हुन्छ। नेतृत्व कसले गर्ने? देशले गर्ने। हामीभन्दा पार्टीभन्दा माथि देश छ। त्यो हिसाबले गर्दाखेरि राष्ट्रिय झन्डा तपाईँले देख्नुभएको छ हरेक,
होइन, हात हातमा पनि तपाईँले राष्ट्रिय झन्डा राखिदिनु भएदेखि अझ राम्रो नि।
होइन त्यो राम्रो हुन्थ्यो। तपाईँले भनेको कुरा पनि
काङ्ग्रेस एमाले माओवादीले पनि एउटा एउटा राष्ट्रिय झन्डा बोक्न थाले सर, होला हाम्रै प्रेसरले होला, तर त्यो होइन नि, हामी देशको हौँ भन्ने प्रतिनिधित्व गर्नुपर्ने।
उनीहरूले बोक्यो, त्यो अब उनीहरूले के गरे कसो गरे, हामीले एकदम प्रतिनिधित्व गर्नको लागि सबैभन्दा पहिला तपाईँको बोकेर मात्र होइन, मानिसको मनमा जनजनमा हामी त देशका लागि के काम गरेर हिँडेका मान्छे हौँ। मैले तपाईँलाई अघि भने नि, हामी त समाजमा के काम गरेर हिँडेका मान्छे हौँ। हामीले बोलिरहनु पर्दैन, हामीले भनिरहनु पर्दैन। हामीले एउटा कुरा के भने सबैभन्दा पहिला हाम्रो सुरुमा के हुन्छ, पहिला देश हुन्छ, त्यसपछि जनता हुन्छ, त्यसपछि मात्र पार्टी हो। अरूको लागि त पार्टी हुन्छ पहिला, त्यसपछि तपाईँको देश हुन्छ। हाम्रो लागि त पहिला देश।
तर यहाँ झन्डा बोक्ने हिसाब हेर्दा देश देखिएन नि सुनिल सर,
होइन, देश त किन नदेख्नु, सबभन्दा अगाडि नै तपाईँको राष्ट्रिय झन्डा अगाडि छ। राष्ट्रिय झन्डाले
एउटा मात्रै भयो, हात हातमा राष्ट्रिय झन्डा। यसले म बारम्बार राष्ट्रिय झन्डा किन उठाउँछु भने नि सुनिल सर, यो झन्डा बोकिसकेपछि मान्छेले अन्याय गर्नै सक्दैन, भ्रष्टाचार गर्नै सक्दैन, पाप गर्नै सक्दैन, यसमा दैविक शक्ति छ।
होइन, त्यसको लागि पनि सुधार गरौँ न। होइन, राष्ट्रिय झन्डा पनि तपाईँको अगाडि भएपछि, राष्ट्रिय झन्डा अगाडि भइसकेपछि पनि पाप कसैले गर्न सक्दैन सर।
अनि यही कुरा त काङ्ग्रेस एमाले माओवादीले पनि भन्न सके।
होइन,
राप्रपा किन फरक भन्दा राप्रपा आफ्नो झन्डाभन्दा देशको झन्डालाई प्यारो ठान्छ भन्ने उदाहरण दिनु पर्यो नि।
अर्को फरक भनौँ तपाईँलाई, अरू सबैभन्दा ठुलो फरक भनौँ, अरू गीतमा अरूको पार्टीमा तपाईँको राष्ट्रिय गान बज्दैन, हाम्रो गीत हाम्रो पार्टीको तपाईँको हरेक ठाउँमा राष्ट्रिय गान बज्छ, राष्ट्रलाई प्रतिनिधित्व गरेको गान गीतहरू बज्छ हाम्रोमा।
यो मेरो सुझाव है। फेरि
हामी त्यो फरक छौँ नि, हामी बोलेर होइन गरेर देखाउनुपर्छ। तपाईँले यो कुरा देख्नुहुन्छ।
मेरो यो सुझाव म आज अझ असहमत छु।
कम्तीमा हलोको झन्डा जसरी बोकिएको छ त्यसरी हात हातमा राष्ट्रिय झन्डा पनि बोकिनु पर्यो।
तपाईँले भनेको कुरा त्यसलाई
म असहमत छु, किनकि राष्ट्रिय झन्डाको हुइम ल्याउनेमा यहाँ पनि हुनुहुन्छ, म पनि छु। हामीले यो बारेमा आन्दोलनै छेड्यौँ, सम्पूर्ण पार्टी कार्यालय घेराउनै गऱ्यौँ। हिजोको दिनमा राप्रपाकै पार्टी कार्यालयमा राष्ट्रिय झन्डा थिएन सुन सर,
होइन, हाम्रो त्यो कार्यालयमा सबैभन्दा धेरै राष्ट्रिय झन्डा छ। तपाईँ आफै आएर भिजिट गर्नुभएको छ हाम्रो पार्टी कार्यालयमा पनि।
यहाँ देखेको छु।
पार्टी कार्यालयको सबैभन्दा अगाडि नै तपाईँको तलबाट हेर्दाखेरि
होइन, मुख्यालयको कुरा गरेँ, हिजो र आजको कुरा छैन। अब हामी के गरौँ भने किन फरक छ?
ठिक छ, यसलाई हामीले सचाउनु पर्ने कुराहरू हामी सचाएर जानुपर्छ।
हामी यत्रो ठुलो बोक्नुपर्छ, म लभ हाम्रो झन्डा, यो कुनै त झन्डा बोक्नुभयो, अरूले त बोकेकै छैनन्, तर हात हातमा राष्ट्रिय झन्डा बोकिदिउँ, यसले विश्वास जितिन्छ, अगाडि बढिन्छ है।
एकदम तपाईँको कुरालाई यसलाई हामी मध्यनजर, हामी यसलाई एकदम मध्यनजर,
शुभकामना। नभए तपाईँप्रति मलाई कुनै छैन, तपाईँ समाजसेवी, युवा अग्रज व्यक्तित्व, देशलाई अब हामी विकास गर्छौँ भनेर अगाडि हिँडेको मान्छे, लिनु दिनु केही छैन, सारा कुरा देशलाई तपाईँले दिएर हिँड्नु भएको छ, यसमा कुनै मलाई शङ्का छैन। तर उनीहरूलाई जित्नलाई पनि हामीले उनीहरूलाई पछार्न पनि हामी माटोमा छौँ र हामी झन्डा हामीलाई प्यारो छ भन्नु पर्यो।
एकदम सही कुरा हो। हामीले सबैको सरसल्लाह लिएर, यसरी नै सरसल्लाह लिएर हामी अगाडि बढ्नुपर्छ। कुनै कुरा कमी कमजोरी रहेछ भने हामीले अरूसँग सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। सबै कुरा हामीलाई जान्दैन। हामी त्यो तपाईँको राजनीतिमा आएको त पहिलो हो, हामीलाई सबै कुरा त थाहा छैन। मेरो पनि यो पहिलो यात्रा हो, कमी कमजोरी हुनसक्छ हो, घमण्डी नगरिकन अरूसँग सिक्दै बुझ्दै हामी अगाडि बढ्नुपर्छ।
अब यहाँको अग्रसार त
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले योभन्दा अगाडिको कार्यक्रममा, खुल्ला मञ्चको कार्यक्रममा, त्यसपछि तपाईँको अस्ति हाम्रो के अरे तपाईँको जुन दिन हामी नामावली दर्ता गर्ने जाने दिन हाम्रो म्याक्सिमम् नेपाल झन्डा थियो। के भयो भन्दाखेरि चाहिँ तपाईँको अब यहाँबाट गयो कुनै पार्टी कार्यालयमा छोडेका हुन्छन्। तपाईँलाई अहिले बिहानको कार्यक्रम छ, 7:30 बजेको कार्यक्रम छ, सबैजना घर घरबाट आउनुपर्ने भएको भएर त्यसले त्यो पनि जनाएको, त्यसलाई हामी मध्यनजर गरेर सबैभन्दा धेरै हाम्रो तपाईँको राष्ट्रको झन्डा हुन्छ, यसमा तपाईँ ढुक्क हुनु।
हस्, धेरै धेरै धन्यवाद, साधुवाद छ।
हस्, धन्यवाद।
बहिनी, राष्ट्रिय झन्डा बोक्नुपर्छ, कतिको गर्व लागेछ?
मलाई त एकदम गर्व लाग्छ नेपाली हुनुमा होइन। यो हाम्रो झन्डा एकदम छुट्टै किसिमको पहिचानको नेपालीको पन झल्काउँछ क्या यसले हामीलाई चाहिँ होइन। अनि यो झन्डा जब म बोक्छु नि मलाई,
तर यहाँ समग्रमा अघि कहीँ यो झन्डा ननिक्ली राख्दा तपाईँले राष्ट्रिय झन्डा खोजे खोजे हुनुहुन्थ्यो, सबैलाई खोइ झन्डा खोइ झन्डा खोइ भनेर।
हजुर हजुर हो, मलाई चाहिँ यो
तपाईँ साह्रै राष्ट्रिय झन्डा प्रेमी हुनुहुँदो रहेछ
हजुर हजुर म एकदमै यो झन्डा बोक्दा चाहिँ मलाई यस्तो लाग्छ कि हामी भनौँ न नेपाली भनेको भनौँ न हामी कोहीसँग नझुक्ने वीर जस्तो लाग्छ क्या। झन्डा बोक्दा चाहिँ मलाई भित्रदेखि एकदम गर्व लाग्छ कि म एकदम वीर गोर्खाली आमाको छोरी जस्तो लाग्छ क्या।
लाग्छ है।
त्यही भएर म यो झन्डा सधैँ प्रायः खोजी नै रहन्छु।
तपाईँले जे कर्म गरिराख्नु भएको छ त्यो पनि वीर गोर्खाली छोरी भएरै गरिराख्नु भएको छ।
हजुर म एकदमै गर्छु।
जिताउनुहुन्छ राप्रपालाई?
स्योर 100% जिताउँछु। हामीले त पहिला धेरैजनालाई चान्सेस दिएको हो नि त, किनकि देशमा को छ नि यहाँ शान्ति, कोही पनि त थिएन नि। जब यो राजेन्द्र लिङ्गदेन राप्रपा हलो पार्टी आयो नि, त्यसपछि चाहिँ मनमा सबैमाथि एउटा आस्था विश्वास छ कि होइन, अब चाहिँ देशमा विकास हुन्छ र कतिपय दुःख पाएको जनताहरूले चाहिँ अब न्याय पाउँछन् कि भन्ने मलाई एकदमै ठुलो आशा छ होइन।
अच्छा सर, तर राप्रपा पनि पछिल्लो अवस्थामा घुसपेट भएर राम्रो नराम्रो व्यक्ति पनि आएर या भाँडभरि ल्याउन सक्ने कुराहरू पनि बजारमा आइरहेछ।
हजुर त्यो खुट्टा तान्नेले खुट्टा तानी नै रहन्छन्, राम्रो काम गर्ने मान्छेलाई खुट्टा तानी नै रहन्छन् होइन।
त्यही त यहाँ खराब मान्छेको प्रवेश भएर उसको हालिमुहाली भयो भने त्यो खालको खराब प्रवृत्तिलाई रोक्न त यहाँहरूको पहल हुन्छ नि।
हजुर हाम्रो पहल हुन्छ, जसरी उहाँले अहिले अगाडि बढ्दै हामीलाई यत्रो टिम बनाउनु भयो नि त। यस्तो हुन्छ कि राम्रो काम गर्ने मान्छेलाई खुट्टा त अवश्य तान्छन् होइन, तान्यो भन्दैमा हामीले यो मान्छे गलत छ भन्ने पनि त हुँदैन नि त।
हजुर,
त्यसलाई चाहिँ हामीले यो मान्छे सही छ भनेर हामी सबैजना टिम भएर उहाँलाई साथ सपोर्ट दिन्छौँ र हाम्रो ओडा नै दिँदैनौँ, त्यो त अवश्य दिँदैन।
अब गलत मान्छेलाई त साथ दिनुहुन्न नि, आउन सक्छन् भनेको। जस्तै हिजो माओवादी जन्मिँदा आएपछि माओवादीमा पनि गैर माओवादीहरू हाबी भएर बिगारे भन्छन्, काङ्ग्रेस त्यही, एमाले त्यही, राप्रपा पनि
हजुर तिनीहरू त पत्तो नै भएर गइसकेको एउटा पार्टी हो होइन, तिनीहरूको कुरै छैन। अब मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो अब यहाँ 32बाट चाहिँ 32बाट नभइकन 1देखि 32सम्म हामीले चाहिँ हाम्रो टोल छिमेकलाई जिताउनको लागि चाहिँ म एकदम प्रयास नै गर्छु, गर्छु नै,
गर्नुहुन्छ। जोरथोरले देश बनाउने अभियानमा लाग्नु भएको छ।
लागि नै रहेको छ। अब तपाईँको भनौँ न हामीलाई चाहिँ जस्तै म एमसिसीको थोरै कुरा राख्छु होइन, यो हामी जनताहरूलाई एमसिसी किन चाहिएको थियो त?
नेपाल आमा बचाएरै छोड्नुहुन्छ।
हामीलाई चाहिएको थिएन नि त। जब एमसिसीको विरुद्धमा म जाँदाखेरि म चौकी परेको मान्छे होइन, तपाईँको एमसिसी त 5-4 महिना भइसक्यो नि त, अझ पनि किन मुद्दा चलाइराखेको छ यो देशले भन्नु त? एमसिसीको लागि भन्नु न। अब जस्तै उनीहरूले त पास गरिसक्यो, मुद्दा खप्ने जनताले दुःख पाइराखेको छ नि त, यसको विरुद्धमा को बोलिदिन्छ त भन्नुहोस् त? तपाईँ आफै भन्नुहोस्, मैले तपाईँलाई सोधेको क्वेसन ल।
म बोल्छु, म बोल्दिनँ, गरेर देखाउँछु।
के बोल्नुहुन्छ तपाईँ बोल्नुहोस् ल, तपाईँ के गरेर देखाउनुहुन्छ ल?
के गर्नु पर्यो भन्नुहोस्,
त्यसको लागि मुद्दा फाँटमा गएर तपाईँ मुद्दा छिनाफिना गरिदिन सक्नुहुन्छ ल?
मजाले सक्छु।
सबैजना यहाँ बोल्नु सुन्नु है, सबैजना सुन्नुभएको छ।
तपाईँ मसँग परिचित हुनुहुन्न रहेछ।
हजुर
मेरो नाम मनोज सापकोटा हो।
मेरो नाम चाहिँ विद्या पाण्डे हो है।
विद्याजी सुन्नुहोस्, तपाईँमाथि पूर्वाग्रही भएर मुद्दा हालिएको छ भने त्यो मुद्दा फिर्ता गराउँछु, मैले वचन दिएँ।
हजुर ल हुन्छ, आजको मितिमा बोल्नु भएको छ, तपाईँसँग म सम्बन्धमा बस्छु है। ल ठिकै छ।
बुझ्नुभयो नि?
हजुर हजुर हजुर।
तपाईँको मुद्दा हेर्छु, मुद्दा यदि एमसिसीकै काण्डले हो भने त्यो मुद्दा पर्दैन, मुद्दा तपाईँको फाइनल हुन्छ।
एमसिसीको अब तपाईँहरूले मेरो न्युज सुन्नुभएको छ होइन, म त एउटा भनौँ न प्रहरीले समातेर मलाई लगिसकेको थियो त्यतिखेर होइन। मैले प्रहरीलाई के अभद्र व्यवहार बोलेँ भन्नुहोस् त? मैले त एउटा मेरो न्युज पनि हेर्नुहोस्, मैले त राम्रै बोलेको थिएँ नि त। अब प्रहरीले मलाई के अरे अभद्र व्यवहार गर्यो भनेर मलाई मुद्दा चलाइदिइरहेको छ एमसिसीको विरुद्धमा, त्यो त मलाई त अन्याय भएन होइन।
ल यो बारेमा वीर गोर्खाली परिवार र मनोज सापकोटाले तपाईँ नम्बर
हो अनि त्यही भएर होइन मलाई चाहिँ यस्तो लाग्छ कि यो झन्डा बोकेको छु नि, मैले यत्तिकै बोकेको होइन क्या, न्यायको लागि पनि देश, यो देशको लागि म केही गर्छु भनेर अगाडि बढेर हिँडेको मान्छे पनि हो क्या।
न्यायको लागि हो, तपाईँलाई माथि पुर्याउनलाई ज्वरोमा बसेर मनोज सापकोटा र वीर गोर्खाली परिवारले सहयोग गर्छ है।
हजुर हजुर
जय नेपाल आमा।
जय नेपाल आमा, जय नेपाल।
मेयर साहब आराम हुनुहुन्छ?
ठिक छु अहिलेसम्म ठिक छु।
सर्वप्रथम जितको लागि शुभकामना दिन्छु हजुरलाई।
हजुर होइन, जित त करिब करिब सुनिश्चित भइसकेको छ।
हजुर
अब यो चाहिँ अब हेरौँ, मैले आज पनि दुईवटा उसमा मैले इन्टरभ्यू दिएर आएँ, अनि एक दुईवटा कुराहरू मैले त्यसमा थपेँ है।
हजुर हजुर
एक दुईवटा कुरा के थपेँ भने
हजुर
काठमाडौँ महानगरपालिका, काठमाडौँ यो पहिला त यसको त कान्तिपुर हो नि, कान्तिपुर भनेपछि कान्ति सुन्दर है, सुन्दर नगरी, जस्तै अब भक्तपुर, ललितपुर, कान्तिपुर है।
हजुर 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 हजुर।
अब यो ललितपुरलाई पाटन भन्न थाल्यो, यसलाई काठमाडौँ भन्न थाल्यो। जस्तै उदाहरण बम्बईलाई अहिले मुम्बई भयो, पुरानै नामहरू स्थापित गरे। मद्रासलाई चेन्नई भयो, पुरानै नामलाई स्थापित गरे। हामी पनि यो पुरानै नाम कान्तिपुर भन्दै कञ्चन होइन, कञ्चन सुन्दर नगरी, भानुभक्तले अपला चपला कान्तिपुरी नगरी भनेर भन्छ नि। त्यसमा पहिलो के कसो हो?
हो सही हो सही हो।
हिँड्न सकिलिकन वरिपरि अमरावती कान्तिपुरी नगरी
आहा कान्तिपुरी नगरी है।
यस्तो जोस जागर ऊर्जा मुलुक बनाउनलाई,
हजुर,
कान्तिपुर बनाउनलाई, कञ्चन कान्तिपुर
कान्तिपुरवासीलाई सुखको स्वस्थ सुन्दर हराभरा बनाउने। तर हाम्रो नारा मात्रै होइन, कल्पना मात्रै होइन, सपना देखाउने मात्रै होइन, वास्तविक
आफ्नै कार्यकालमा 5 वर्षभित्र यो गरेर देखाउने।
गर्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्ने हो।
त्यसैले यहाँको शानदार चाहिँ इन्ट्री र उम्मेदवारी भएको आत्मविश्वास साथ काठमाडौँवासीलाई सुख दिएर त्यसपछि देशैभरि राप्रपामय बनाउनलाई पनि यहाँको प्रतिनिधित्व हो।
हो हो, होइन, यो त देखिहाल्नु भएको छ नि, देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टीको के अरे प्रति मान्छेको आम भावना र उनीहरूको अब चाहिँ वैकल्पिक शक्ति पनि यही हो। हामीले 2 दशक 3 दशक हेरिसक्यौँ हाम्रो देशलाई कुन अवस्थामा पुर्याइयो। अब त्यो
वीर गोर्खाली परिवारले यहाँको लागि गर्न सक्ने र राप्रपा यहाँ मार्फत देशै बनाउने गर्न सक्ने अभियानमा चाहिँ अहोरात्र खटिएर यहाँको विजयको लागि अझ बढी खटिएर 24 घन्टा नसुती यदि यहाँले भने जसरी प्रतिबद्धता हुन्छ भने सहयोग गर्नेछ।
हजुर हजुर
हामी पनि वचनबद्ध वचन दिन्छौँ यहाँलाई है।
हस् हस्, धेरै धेरै धन्यवाद।
जितको लागि शुभकामना, प्रतिबद्धता जाहेर गर्छौँ।
प्रतिबद्धता जाहेर गर्छ।
यो शिरमा आशीर्वाद पनि दिनुहोला।
हस् ल, जय होस् हजुर, जय।
हजुर जस्तो महान व्यक्तिसँग दुई शब्द लिन पाउँदा पनि यो परिवार चाहिँ धन्य भएको छ र अब नेपाल आमालाई कसैले रोक्न सक्दैन। नेपाल आमा अब विश्वमा स्थापित भइन्।
महान म होइन, महान तपाईँहरू हो, जो कि अब सही मान्छेलाई हामीले पुर्याउनु पर्छ।
हजुर
अब विचार गर्नुपर्छ, अब चाहिँ यही मात्रै हो देश बनाउने, राष्ट्र बनाउने भनेर तपाईँहरूले यसलाई अहिले एकपटकलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो राज्य व्यवस्थामा पठाउनु भयो भने त्यो अनुभूति हाम्रो पार्टीले दिन्छ।
हजुर हजुर दिन्छ।
हजुर, त्यस कारण तपाईँहरू महान हो, तपाईँहरू सबै महान।
हस् हस् हस्, साधुवाद छ एकदम। जय नेपाल आमा।
जय होस्, हामी सबको जय होस्, जय होस्, हामी सबको जय होस्। अब जय हुन्छ। आज हामी गणपति गुरु गणेशको प्राङ्गणमा हामी छौँ। म प्रण गर्छु कि तपाईँहरूले दिनुभएको, तपाईँहरूले मलाई उचालेर त्यो काठमाडौँ महानगरपालिका जस्तो गरिमामय पदमा पुर्याउनु भयो भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले को उद्देश्य, राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारलाई शिरमा राखेर हर हमेसा काठमाडौँ नगरपालिकाका नगरवासीलाई म सुख सुविधा र स्वस्थ जीवन बिताउने अनुभूति दिलाउँछु भन्ने मेरो प्रण छ। यसमा तपाईँहरू सबै लागि परिरहनु भएको छ। मेरो बल र शक्ति र मेरो इनर्जी भनेकै तपाईँहरू हो। अहिले तपाईँहरूले नै मलाई त्यो ठाउँमा पुर्याइदिने हो। समयको ज्यादै कम छ, त्यसैले म प्रत्येक घर घरको दैलोमा पुग्न चाहन्थे, प्रत्येक मतदाताहरूसँग भेटेर सुख दुःख र त्यसका समस्याहरू म बुझ्न चाहन्थे, तर ज्यादै समय अभाव छ, बाध्यतावश र मेरो बाध्यतालाई पनि यहाँहरूले बुझिदिएर आज यो वडाका नगरवासी र घर दैलोमा गएर यहाँहरूले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रस्तुत हुनुभएका उम्मेद्वार पदमा प्रस्तुत हुनुभएका मदन दास श्रेष्ठ तपाईँहरूको घर दैलोमा आउन चाहँदा चाहँदै पनि बाध्यतावश आउन नसक्ने अवस्था भएको हुनाले उहाँको सन्देश र उहाँको कुरा तपाईँहरू सामु राखिदिनु र तपाईँहरूको आशीर्वाद प्राप्त होस् भन्ने कुरा उहाँले राख्नु भएको छ भन्ने कुरा तपाईँहरूले घर घर दैलोमा गएर मेरो सन्देश र मेरो कुरालाई उहाँहरू सामु राखिदिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अब बाँकी कुरा मैले भन्नुभन्दा पनि हाम्रो पार्टीको महामन्त्रीज्यूले दुई शब्द केही बोलिदिनुहुन्छ भन्ने मैले अनुरोध गर्दछु। धन्यवाद।
साउन्ड मिलाउन एकचोटि, साउन्ड मिलाउनु त साउन्ड भएन।
आजका अतिथिज्यूहरूलाई खादा लाएर स्वागत गरिदिन पार्टीका पूर्व केन्द्रीय सदस्य श्री सुशील कुमार भट्टराईज्यूलाई अनुरोध गर्छु र पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण आजका प्रमुख अतिथि श्री भुवन पाठकज्यूलाई हार्दिक अनुरोध गर्छु।
नजिकबाट छ, आवाजले बोलौँ के, यो भनेको आर्टिफिसियल हो, बोलै ठुलो।
यति बोल्नु है, खै आएन।
अब आजका यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय महामन्त्री श्री भुवन पाठकज्यूलाई आफ्नो भनाइहरू राख्न हार्दिक अनुरोध गर्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरको मेयरमा
सर, यो हुँदै हुँदैन, हजुरले बोल्नु पर्यो, मिडियाले कभरेज गरिहाल्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरका उम्मेद्वार हुनुभएका मुलुककै ख्यातिप्राप्त कलाकार, नाट्यकर्मी, समाजसेवी मदन राज श्रेष्ठज्यू, अर्की काठमाडौँ महानगरपालिकाको उपमेयरका उम्मेद्वार, आर्किटेक्ट इन्जिनियर र काठमाडौँकै सम्पदा संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी विनिता भगेरीज्यू, पार्टीका जिल्ला अध्यक्ष नवराज सिंहज्यू, 32 नम्बर वडाका अध्यक्ष लगायत सदस्यका उम्मेद्वारहरू र पार्टीका कार्यसमितिका साथीहरू, सर्वप्रथम त म तपाईँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरूले यो 32 वडाको घरदैलोको कार्यक्रमको सुरुवात अत्यन्तै शुभ कार्यमा प्रयोग हुने, हामीले मान्ने, सम्मान गर्ने र आशीर्वाद दिने गणेश भगवानको आशीर्वाद लिएर प्रारम्भ गर्नुभयो। यसले हाम्रो शुभ सङ्केत दिन्छ, विजयको सङ्केत दिन्छ। अब हामी विजयको नजिक पुग्दैछौँ भन्ने पनि सङ्केत दिन्छ। तपाईँहरूलाई थाहै छ, हाम्रो मूल एजेन्डा राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापना पनि हो। र यो हिन्दू राष्ट्र र हिन्दू संस्कृतिसित जोडिएको, गणेश र धर्म परम्परासित जोडिएको कुरालाई हामीले प्रारम्भ गरिरहेका छौँ। यसले पनि शुभ सङ्केत दिएको छ। लामो समय भयो, झन्डै झन्डै 31 वर्ष भयो काठमाडौँ महानगरको नेतृत्व काङ्ग्रेस र कम्युनिस्टले गरेको। तर यो 31 वर्षमा काठमाडौँ प्रदेश मात्र भएन, कङ्क्रिटै कङ्क्रिटको जङ्गलमा परिणत भयो, फोहोरै फोहोरको डल्लोमा परिणत भयो, भ्रष्टाचारको चुलोमा परिणत भयो। अब हामीले मुलुककै सबभन्दा इमान्दार, निष्कलङ्क, स्वच्छ छवि भएका र पटक पटक विभिन्न सामाजिक उत्तरदायित्व र जिम्मेवारी लिएर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न सफल हुनुभएका मदन राज श्रेष्ठज्यूलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ र अहिले एक प्रकारको लहर काठमाडौँमा आएको छ। काठमाडौँमा भएका काङ्ग्रेस र कम्युनिस्टका उम्मेदवारको विषयमा मैले यहाँ लामो कुरा गर्नु पर्दैन। उहाँहरू अहिले विवादमा हुनुहुन्छ। विवादास्पद अभिव्यक्तिको कारणले नकारात्मक चर्चामा हुनुहुन्छ। पारिवारिक उम्मेदवारीको कारणले पनि तीभित्र एक प्रकारको विद्रोह भएको अवस्था छ। यस कारण अहिले काठमाडौँ जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारको पक्षमा एक प्रकारको सकारात्मक सहयोग र सहभागिता दिएको स्थिति छ। म लामो चर्चा नगर्दै यति मात्रै भन्न चाहन्छु, अहिले मुलुकको मूल समस्या भनेको भ्रष्टाचार। भ्रष्टाचारको कारणले नै सबै समस्याहरूको जड हो। साधन स्रोतको कमी भएको होइन। तर अब हामीले भनेका छौँ, हाम्रो अध्यक्षले भनेका छन्, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह भन्ने भनेको छ। र हामी काठमाडौँ महानगरमा पनि भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गर्न दिन्नौँ र काठमाडौँ महानगरलाई फरक ढङ्गले अगाडि बढाउँछौँ। यो काठमाडौँ शब्द यो हाम्रो पौराणिक शब्द होइन, पारम्परिक शब्द होइन। यो काठमाडौँको नाम परिवर्तन गरेर कान्तिपुर बनाउँछौँ। काठमाडौँको नाम परिवर्तन गरेर कान्तिपुर बनाउँछौँ। त्यो मात्र होइन, काठमाडौँको जति पनि भएका उद्योग धन्दाहरू, कल कारखानाहरू, अरू कुनै पनि सरकारी कार्यालयहरूमा रोजगारीको लागि काठमाडौँवासीहरूलाई पहिलो प्राथमिकता दिने व्यवस्था मिलाउँछ। त्यसै गरी शैक्षिक सङ्घ संस्थाहरूमा पनि काठमाडौँवासीहरूको लागि आरक्षणको व्यवस्था गराउँछौँ र हामी काठमाडौँलाई नयाँ काठमाडौँ बनाएर देखाउँछौँ। संसारभरको राजधानीसित प्रतिस्पर्धा गर्ने काठमाडौँ बनाएर।
त्यो अभियानमा साथ दिन, सहयोग गर्न, समर्थन गर्न म तमाम काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु। र 32 वडाका सबै हाम्रा अध्यक्ष लगायत सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरू योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, जनताको सेवामा निरन्तर लागिरहेको भएको हुनुहुन्छ र उहाँहरूको विजय पनि करिब करिब सुनिश्चित छ। उहाँलाई पनि मत दिएर विजय गरेर आग्रह र अनुरोध गर्दै पुनः एकपटक म यहाँ सबै हाम्रो पार्टीका साथीहरू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूको अभियान सफल हुन्छ, हामी सफलताको नजिकमा छौँ, हाम्रो विजय निश्चित छ र जेठको 30 गतेपछि अनि विजय दिवसमा फेरि भेटघाट गरौँला। यो भन्दै मेरो मन्तव्य यही शेष गर्छु। जय राष्ट्र।
लिनु है। दर्शक यो कार्यक्रमलाई अग्रणी रूपमा भूमिका निभाइराख्नुभएका एकजना मित्र हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। शुभ नाम यहाँको?
हजुर धन्यवाद। हजुर मेरो बद्री कुमार श्रेष्ठ।
बद्रीजी, आक्रामक प्रचार प्रसारमा हिँड्नुभयो, यस्तै खालको प्रचार प्रसारको प्रवृत्ति काङ्ग्रेस एमाले माओवादी पनि देखियो, अब उनीहरूलाई नै फलो गरेको जस्तो देखिएन भने यो?
होइन, हामीले कसैलाई फलो गरेको होइन, आफ्नो निर्वाचन परिचालन के कसरी गर्ने भनेर हामीले आफ्नो तालिका बनाएका छौँ र त्यही अनुसारले हामीले यो प्रचार प्रसारको कार्यक्रमलाई अगाडि बढाइराखेको छौँ।
हजुर, त्यही त, घर दैलो कार्यक्रम जनतालाई प्रत्यक्ष भेट्न जाने हो। अब यो बाइक र्याली जस्तो देखियो होइन, यो झन्डाहरू हेर्न सक्नुहुन्छ, मान्छेलाई असजिलो हुन्छ, त्यो हिँड्नेहरू त अझ चिडिन्छन् नि यस्तो अवस्थामा त।
होइन, अब यो चुनावी माहौलमा यस्तै त हो।
अलिक फरक गरिदिन पाएदेखि हुन्थ्यो भन्ने मेरो धारणा है।
होइन, आज हामीले सुरुवात गरेको छौँ, आज अलिकति त्यो भएको, अरू पल अब भोलिदेखि हामी प्रत्येक घर घरमा पस्ने अलिकति
सुन्नुहोस् न, तपाईँलाई अग्रणी भूमिका निभाइरहेको देखियो कि, तर तपाईँको यो प्रचार प्रसार कार्यक्रम पनि राष्ट्रिय झन्डाको कमी देखियो यार मित्र।
राष्ट्रिय झन्डा त हामीले लगाएका छौँ।
एउटा छ जम्मा होइन, अब यो सयौँजना मान्छेको बिचमा राष्ट्रिय झन्डाले अलिक प्राथमिकता पाएन कि भन्ने भनाइ हो।
होइन, त्यो होइन, अब कार्यक्रम गर्दै जाँदाखेरि कहीँ कमी कमजोरी भइहाल्छ, यसलाई हामी फेरि भोलिदेखि पुरा गर्छौँ।
कृपया, किनभने हामीले फेरि मलाई हलोको भिजिलान्ते यो टेलिभिजन भन्दैला, देशैभरि अभियान चलाउँदाखेरि काङ्ग्रेस एमाले माओवादी यिनीहरूलाई र्याखराख्दै पारेको छ, राष्ट्रिय झन्डा किन राखेको? झन्डा नबोकी तपाईँले देश विकास कसरी गर्न सक्नुहुन्छ? किन चाहिँ देशको मेरुदण्डको रूपमा रहेको झन्डा नामहरूभन्दा माथि आफ्नो पार्टीलाई उचाइमा राखेको भनेर उनीहरूलाई प्रश्न गर्छ भने हामीले जहाँ जहाँ देख्यौँ त्यो गर्छौँ नै। त्यो भएर राष्ट्रिय झन्डा चाहिँ पटक्कै देखिएन, एउटा मात्रै देखियो। यो सुधार गर्नु होला, आग्रह छ।
होइन, हामी त्यसलाई सुधार गर्दै लागेको छौँ कि अहिलेको परिवेशमा हेर्ने हो भने राष्ट्रियता जोगाउने, धर्म जोगाउने, कला संस्कृति जोगाउने पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
त्यही त, यहाँ
हामी नै यसको संरक्षण सम्वर्धन गरेर जान्छौँ भन्नेमा छौँ र यसलाई आज अलिकति कमी कमजोर भयो, भोलिदेखि हामी सुधार गरेर जान्छौँ।
सुधार हुन्छ कन्फर्म।
हजुर हजुर
ठिक छ। यहाँ यो प्रवृत्तिमा हामीले घर दैलो पाँच पाँचजना गरेर छुट्याएर गर्ने हो। अहिले भ्याइ नभ्याइ छ। जस्तै महानगर प्रमुखको दावेदार हाम्रो मदन दास श्रेष्ठजीले भन्नुभयो, म सबैतिर भ्याउँदिनँ होला, म यहीँबाट माफी चाहन्छु भन्नुभयो। वास्तवमा वृद्ध हुनुहुन्छ उहाँ, 70 कटिसक्नुभयो होला उमेर मलाई लाग्छ होइन। अब उहाँलाई सबै ठाउँ घर दैलो गर्न भ्याउन गाह्रो होला। तसर्थ तपाईँहरू 32 नम्बर वडा है, 32 नम्बर वडाबाट प्रतिनिधित्व गर्ने युवा साथीहरू विशेष गरी हरेक घर गएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ यसको प्रतिबद्धता पत्र र आफ्ना कुराहरू बुझाइदिनु भयो भने प्रचार प्रसारको तपाईँको एउटा प्रक्रिया हुन्छ नि, पुरानै प्रक्रिया, र्याली जाने, हाउभाउ गर्ने, खर्चेलो प्रवृत्ति देखाउने जस्तो देखिन्छ हेर्दा।
हजुर
मेरो कुरा चाहिँ फेरि तपाईँहरूले खर्च गरेर पैसाले जित्न खोज्नु भएको भन्ने होइन, काङ्ग्रेस एमाले माओवादीले त पैसै खर्च गरेर जित्छु भनिरहेछन्। हामी फरक के देखाउनु पर्यो भने, तपाईँको देखाउनु पर्यो भने हामी खर्च नगरी जनताकोलाई कन्भिन्स गरेर जित्छौँ भनेर देखाउन सक्नु पर्यो जस्तो लाग्छ मलाई, होइन र?
हामी चाहिँ यो 32 नम्बर वडामा एउटा म अलिकति मनोजजीलाई मेरो हाम्रो चुनावी पृष्ठभूमि नै बताउन चाहन्छु। हाम्रो 32 नम्बर वडामा 9वटा बुथ छ।
हजुर
9वटा बुथमा हामीले चाहिँ 9वटा बुथमै हामीले 15-20 जनाको कमिटीहरू गठन गरिसकेका छौँ।
हजुर
र अब आज हाम्रो सुरुवात भएको भएर आज गणेश मन्दिरमा हामीले स्वस्ति वाचन गरेर हाम्रो मेयर साहब, उपमेयरज्यू, केन्द्रीय महामन्त्रीलाई निम्ता गरेर कार्यक्रम आज सुरुवात गरेका हौँ।
हजुर
अब भोलिदेखिको हाम्रो घर दैलो कार्यक्रममा हामी 15-20 जनाको हामी जुन बुथ कमिटीहरू छन् उहाँहरूलाई परिचालन गरेर हामीले प्रत्येक घर घरमा हाम्रो प्रतिबद्धता पार्टीले गरेको प्रतिबद्धता पत्र अनि हामीले यो ओडाको लागि नै हामीले आफ्नो प्रतिबद्धता पत्र बनाएका छौँ। त्यो हाम्रो सबै प्रतिबद्धतासहित प्रत्येक मतदाताको घर घरमा हामी त्यो बुथ कमिटी मार्फत भोलिदेखिको अभियान हाम्रो त्यो हुन्छ र त्यसरी हामी पुग्छौँ।
हजुर
अनि हजुर अर्को प्रश्नको उत्तरमा चाहिँ हामी त्यो खर्च गरेर जित्ने पक्षमा छैनौँ।
हजुर हजुर हजुर
हामीले जनताको मन जितेर चुनाव जित्ने वातावरण बनाउँदैछौँ।
हजुर।
हामी चाहिँ त्यस्तो खर्च गर्ने अरू पार्टी जस्तो अब हामीसँग त्यो योजना बनाएका छैनौँ। हामीले चाहिँ प्रत्येक जनतालाई हाम्रो पार्टीको उद्देश्य के हो त, जस्तो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भनेर, त्यसलाई नै हामीले
तपाईँ युवा हुनुहुन्छ होइन, अब उहाँले भनेको कुरो त सबै जनमानसलाई थाहा छ, त्यसैले त राप्रपामय देश बन्दैछ। नेतृत्वमा लिङ्गदेन बाहेकको पनि नेतृत्व धेरै हुन्छन्, कसैबाट पनि गल्ती कमी कमजोरी वा भ्रष्टाचार वा व्यथिति विसङ्गति भयो भने तपाईँ काङ्ग्रेस एमाले माओवादी जस्तै राप्रपाले जे गर्यो सही गर्यो भन्नुहुन्छ कि गलत गर्यो भने प्रतिवाद गर्नुहुन्छ?
त्यही भएर खर्च नगर्ने योजनामै चुनाव प्रचार किन गरिराखेका छौँ भने हामीले पनि अहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अध्यक्षमा उम्मेदवार हुनुहुन्छ विष्णु प्रसाद गजुरेलज्यू, विष्णुजीलाई हामीले खर्च गर्न लगायौँ भने त उहाँलाई पनि हामीले ओडामा फेरि भ्रष्टाचार गर भनेर पठाए जस्तो हुन्छ नि त।
हजुर
त्यही भएर हामीले चाहिँ खर्च मितव्ययी चुनाव प्रचार अभियान अगाडि बढाइराखेका छौँ।
हजुर। ए भने त तपाईँहरूले 32 नम्बर वडाबाटै सुरु हुन्छ अरे गणना, मतगणना, अनि विजय सबै 32 नम्बर वडाबाट गराउने अभ्यासमा हुनुहुन्छ।
हजुर हजुर, हामी यसपाल वडामा माहौल राम्रो छ, सबै जनताले 30 गतेलाई पर्खेर बसिरहेका छौँ, हलोमा भोट हाल्छौँ भनेका छन्।
हजुर,
त्यसै कारण हाम्रो जित सुनिश्चित छ।
सुनिश्चित छ।
हजुर,
32 नम्बर वडा मार्फत चाहिँ महानगरलाई जिताउने सूत्र सुरुवात गर्नुहुन्छ, अभियान छ, जित्छ।
अभियान सुरु हुन्छ हो। हजुर, हामी जित्छौँ,
यसपालिको महानगर राप्रपाले जित्यो त्यसो भए
महानगर जित्छ हाम्रो। अब हाम्रो सुरुवात चाहिँ 32 नम्बरको वडाबाट हामी विजयी सुरुवात गर्छौँ।
गर्नुहुन्छ।
हजुर
ल, शुभकामना सहित जय नेपाल आमा।
हजुर, जय राष्ट्र जय जनता।
प्रचार प्रसारमा आउनुभएको तपाईँहरू
प्रसाद
होइन?
आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनी, यही वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारलाई हलो चिन्हमा छाप लगाई अत्याधिक मतले विजयी गराउँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनी, यही वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारलाई हलो चिन्हमा छाप लगाई अत्याधिक मतले विजयी गराउँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। दिदी बहिनी दाजुभाइ भोट हाल हलोलाई। दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, सनातन हिन्दू राष्ट्र नेपाल कायम गर, सङ्घीयता खारेज गर।
यसरी यो प्रचार प्रसार आइराख्दा कतिको खुसी हुनुहुन्छ?
खुसी छौँ, खुसी।
भनेपछि भ्रष्टाचारको के भन्नुभयो हजुरले?
देश
ए भ्रष्टाचारको लागि जन्मिनु भएको पार्टी एकदम खुसी लाग्यो भन्न खोजेको, अन्त्यको लागि एकदम सही हो।
भ्रष्टाचार अन्त्यको लागि भने त तपाईँहरू स्थानीय हुनुहुन्छ, अब के राप्रपाले जित्छ त देशैभरिबाट?
जित्नु पनि पर्छ, आउनै पर्छ।
अब कति ठाउँबाट जित्छ, जित्छ जित्छ।
जित्न जित्छ है, जित्नै पर्छ। राप्रपालाई जिताउनुहुन्छ।
जिताउने जिताउने।
राजेन्द्र लिङ्गदेन आएपछि जुन सम्भावना बोकेछ राप्रपा बलियो हुँदै गएको छ होइन त? ल धेरै धेरै धन्यवाद
धन्यवाद।
हजुर। नमस्कार, आराम हुनुहुन्छ?
ठिकै छ। ल
प्रचार प्रसारमा त आउनुभयो होइन तपाईँहरू?
होइन, हामी यहाँ लोकल मान्छे।
यहाँको लोकल मान्छे मदन दास श्रेष्ठ जस्तो एउटा वरिष्ठ कलाकार राप्रपाले उम्मेदवार बनाएको छ।
हजुर हजुर
काठमाडौँलाई, काठमाडौँको नाम आधुनिक नाम हो, कान्तिपुर, जुन पुरानो कान्तिपुर थियो तपाईँहरूको, त्यसलाई हामी इस्टाब्लिस गराउँछौँ र यहाँका बासिन्दालाई बढी प्राथमिकता दिएर काम गर्छौँ भन्नुभएको छ भर्खरै।
हजुर।
तपाईँहरूलाई के छ, जिताउनुहुन्छ उहाँहरूलाई?
जिताउने होइन, त्यो जिताउने नै त कसरी भन्न सकेला र त्यो जनताले भोट दिए, मतलब जनताहरूको छ, हाम्रो सद्भावना रहिरहन्छ नि, सद्भावना।
तपाईँहरूको सहयोग रहन्छ? सद्भावना, सद्भावना त मुखले भयो, त्यो बुढी औँलीले जुन छाप हानिन्छ नि,
अब त्यतिखेरको कुरा अहिले नै ग्यारेन्टी गर्न सकिँदैन नि। त्यतिखेर अब त्यो भिडमा गएपछि अरूले कस्ता कस्ता अब त्यो मतलब भोट कसलाई दिने भन्ने कुरामा उहाँले ल्याउने कार्यक्रम र कार्यदिशा, उहाँहरूको भिजन मिसनमा भर पर्छ, त्यति हो।
होइन, आउने चुनावमा हाम्रालाई जिताउने कि राम्रालाई भर पर्छ है। तर भिजन मिसन त अन्य पार्टीहरूको पार्टीको हैसियतले हुन्छ, पार्टीले
त्यो त पार्टीको होइन त, यो पनि अब
त्यसो छ। यहाँ चाहिँ राजेन्द्र लिङ्गदेनजीले के भनेछन् भने नराम्रो काम गर्ने मान्छे त हाम्रो पार्टीमा आउँदैन आइज भनिरहेछन् क्या, अरूले प्रवेश गराएका छन्।
होइन, त्यो त्यो त त्यो शुभ कुरा हो कि त्यो त एकदम राम्रो कुरा हो। नराम्रो काम गर्ने नआउनु भन्ने। तर के भने मान्छेले के जान्छ भने हरेक
त्यस्तो व्यक्तित्वको हिसाबले मदन दास श्रेष्ठ यहाँलाई कस्तो लाग्छ?
होइन, अब एउटा कलाकारको रूपमा चिने हो, त्यो अरू अरू राजनीतिको हिसाबले चिनेको छैन।
कलाकार हो नि त, कोही कोही त भलगर हुन्छ, पाँचवटा बिहे गर्ने हुन्छ, कसलाई भगाउने हुन्छ वा के हुन्छ।
होइन छैन। अब एउटा चाहिँ कलाकारको हिसाबले हामीले उहाँको टिका टिप्पणी गर्नु, अब उहाँको कलाकारितामा हामीले चाहिँ कुनै टिका टिप्पणी गर्नु परेको छैन, राम्रो छ।
यिनले उहाँको कलाकारितामा पनि त तपाईँको पहिलेदेखि राम्रो छ, सहयोग गर्नुहुन्छ होइन?
ल बाँकी वाला गरिन्छ नि, किन नगर्नु।
पार्टी नै हौँ, पहिलेदेखिकै हो।
ए पहिलेदेखि के?
हजुर, राजा मर्दा पनि अब हामी अब जिताउनै पर्छ जसरी पनि।
ए भनेपछि राप्रपालाई यसपालि जिताउनुपर्छ है। खुसी हुनुहुन्छ यो प्रचार प्रसार देखेर?
एकदम खुसी छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्।